नमस्कार सबैलाई। म यो बाइनोमियल कोफिसियन्टको बुकको एक्सर्साइजको क्वेसनहरू है, यो कसरी गर्ने भन्ने कुराहरूको लागि यो चाहिँ प्राय सोद्धाखेरि प्रोपर्टी मात्रै पनि सोध्ने गरेको छ र यो प्रब्लम कसरी सल्भ गर्ने है सजिलो तरिकाले भनेर यो चाहिँ अन डिमान्ड भिडियो पनि हो, यसलाई राम्ररी हेर्नु है त। सबभन्दा फर्स्टमा बाइनोमियल कोफिसियन्टमा हेर्नु न, यो तीनवटा प्रोपर्टीहरू मजाले याद गर्ने है। एउटा sum of all binomial coefficients is equals to 2 को पावर n। Binomial coefficient भनेको के हो त भने जस्तै 1 प्लस x को पावर n भनेर दिएको छ भने C naught, C1, C2, Cn छ नि, यसलाई हामी के भन्छौँ? बाइनोमियल कोफिसियन्ट भनेर भन्छौँ। र यो C naught plus C1 plus C2 plus dot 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 plus Cn को भ्यालु चाहिँ जहिले पनि के हुन्छ? 2 को पावर n सँग इक्वल हुन्छ। यो चाहिँ प्रुफ पनि गरिसकेको छ बुकमा। र त्यसपछि र यो सी नट भनेको जहिले पनि 1 हुन्छ है, यहाँ पनि छ, यहाँ तल पनि लेखाएको छु फेरि। सी नट भनेको जहिले पनि के हुन्छ? 1 हुन्छ। यो 1 भयो भने अब यो 1 लाई पछाडि लाँदाखेरि के हुन्छ त? यहाँ -1 हुन्छ। त्यो हुनाले यो पनि प्रोपर्टी, यो प्राय चाहिँ एमसिक्यू क्वेसनहरूमा सोधिरहेको हुन्छ। त्यसको लागि चाहिँ मेन कुरा भनेको सबभन्दा फर्स्टमा फर्मुलामा ध्यान दिनुपर्छ र फर्मुला याद गर्ने है। त्यसपछि थर्ड नम्बरको प्रोपर्टीमा चाहिँ हेर्दा यो सी not C two भनेको यसलाई हामी sum of all even binomial coefficient भनेर भन्छौँ। त्यसपछि equals to C1 C2 C3 dot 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 भनेको यो चाहिँ के हो त? Sum of all odd binomial coefficient. यो दुईटा के हुन्छ? जहिले पनि इक्वल हुन्छ र यो दुईटैको भ्यालु भनेको चाहिँ 2 को पावर n minus 1 सँग इक्वल हुन्छ है। यहाँ माथि र तलकोमा नझुक्किने। यसमा चाहिँ के भयो त? यो प्लस 1 थियो, पछाडि जाँदाखेरि तल -1 भयो, यो चाहिँ पावरमा -1 हो। यो तीनवटा फर्मुला सबभन्दा फर्स्टमा याद गर्ने। त्यसपछि अर्को छ यो पोर्सन भनेको मैले यहाँ क्वेसनमा दिएकै हुन्छ, त्यही कुराहरू लेखेको भइहाल्यो। यसमा यो चाहिँ बिर्सिन नहुने कुरो, सी not भनेको जहिले पनि 1 हुन्छ फर्मुला है। C1 भनेको जहिले पनि n हुन्छ, C2 भनेको n bracket n minus 1 by 2 को फ्याक्टोरियल हुन्छ। त्यसै गरी C3 को निकाल्ने हो भने यही अनुसारको एक्सपान्ड गर्दै जाने, एक्सटेन्ड गर्दै जाने, n n minus 1 n minus 2 divide by अब 3 को फ्याक्टोरियल हुन्छ है। त्यसरी बढ्दै जान्छ। अहिलेको लागि यति मात्र भए पनि पुगिहाल्यो। र Cn भनेको जहिले पनि 1 हुन्छ है। यो फर्स्टको र लास्टको जहिले पनि फर्मुला सेम हुन्छ, सेकेन्ड र सेकेन्ड लास्टको पनि सेम हुन्छ र यही अनुसारले यति मात्रै याद गरे पनि प्राय सबै क्वेसनहरूलाई पुग्छ। अब त्यसपछि अब त है यो फर्मुला फेरि यसैमा यो माथिकोमा यो मैले भर्खरको जुन C1 भनेको जस्तै n हुन्छ भन्ने टाइपको छ नि हैन, यो भ्यालु यसमा पुट गरेँ भने C not भनेको कति हुन्छ अरे? 1 हुन्छ, 1 भयो। त्यसै गरी C1 भनेको n, यो n भयो। C2 भनेको n n minus 1 by 2 को फ्याक्टोरियल भयो, x square जस्ताको तस्तै, अनि Cn भनेको 1 हुन्छ भने यसबाट यो फर्मुला बन्यो। यो चाहिँ एकदम इम्पोर्टेन्ट फर्मुला है, यो टाइपको प्रब्लम सल्भ गर्नुको लागि यो नभइकन, यो फर्मुला नभइकन प्रुफ हुँदैन। त्यसपछि ठ्याक्कै यही विषयमा मैले यक्सको ठाउँमा 1 राखिदिएँ। यक्सको ठाउँमा 1 राखेपछि यहाँ पनि यक्सको ठाउँमा 1, यहाँ पनि यक्सको ठाउँमा 1, यहाँ पनि यक्सको ठाउँमा 1, 1 को पावर n भनेको 1 नै भइहाल्यो। त्यसपछि फेरि यही फर्मुलामा मैले यक्सको ठाउँमा -1 पुट गरेँ भने अब के हुने भयो त? यो यक्सको ठाउँमा -1 भयो, त्यो भएर -n भयो। यो यक्सको स्क्वायर भनेको -1 को स्क्वायर भनेको पोजिटिभ नै हुन्छ, त्यो हुनाले यो साइन पोजिटिभै भइहाल्यो। भनेपछि एउटा पोजिटिभ नेगेटिभ पोजिटिभ नेगेटिभ हुँदै अगाडि बढ्छ। लास्टको टर्म चाहिँ के हुन्छ भनेर हामीले त्यति धेरै ध्यान दिइरहन आवश्यक छैन हैन। -1 को पावर n लेख्नुपर्ने हो तर लेखिरहन आवश्यक छैन। अहिलेको लागि यति तीनवटा टर्म मात्रै सम्झिँदा नि भइहाल्यो। अनि अर्को यो फर्मुलाको लागि चाहिँ के गरियो त भने यसैमा हेरौँ त, यो 6 र 8 एउटै फर्मुला हो। यो यनको ठाउँमा n minus 1 ले रिप्लेस गरिदिएको मैले, भनेपछि यनको ठाउँमा n minus 1 ले रिप्लेस गरेपछि हेरौँ न यहाँ यो यनको ठाउँमा पनि n minus 1, यो यनको ठाउँमा n minus 1, यो n minus 1 को ठाउँमा अब के हुने भयो त? n minus 1 minus 1 भनेको n minus 2 भनेको बाँकी सबै एज it is नै हो। सबभन्दा फर्स्टमा यति फर्मुला मजाले याद गऱ्यो भने यस्तो जस्तो सुकै प्रब्लम आए पनि हामी सजिलै सल्भ गर्न सक्छौँ। अब बुकको यो एक्सर्साइजको प्रब्लम सल्भ गर्नुको लागि म सबभन्दा फर्स्टमा यसमा युज हुने फर्मुलाहरू कुन कुन हुन्छ है। सबैजसो क्वेसनमा युज हुने फर्मुला भनेको यो चाहिँ सी नटदेखि स्टार्ट छ भने यो फर्मुला एप्लाई हुन्छ, नत्र भने हुँदैन। त्यसपछि अर्को 4 नम्बरमा यो C naught equals to 1, C1 equals to n यो फर्मुला एप्लाई हुन्छ। र त्यसपछि लास्टमा भनेको एकैचोटि यो 8 नम्बरवाला फर्मुला है एप्लाई गर्ने फर्मुला भनेको यसमा यति नै मात्रै हो। अब यसको लागि हेर है त, यसमा C1 plus 2C2 plus 3C3 plus dot dot plus nCn equals to n अनि 2 को पावरमा n minus 1 हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्ने छ भने त्यसको लागि सबभन्दा फर्स्टमा यहाँ हेर्ने है त, यो फर्मुला लगाउनुको लागि ठिक छ कि छैन, लाउने बेला भयो कि भएन भनेर थाहा पाउनुभन्दा अगाडि पहिला यो कोफिसिएन्ट हेर्ने कि। जस्तै C1 छ भने यसको कोफिसिएन्ट कति छ, 1 छ भनेपछि यो 1 र 1 छ, यहाँ 2 र 2 छ, यहाँ 3 र 3 छ भने चाहिँ डाइरेक्ट एक्सपान्ड गर्ने फर्मुला एप्लाई गरिदिने। यदि यो मिलेको छैन भने पहिला मिलाउनु पर्छ है। यो चाहिँ क्वेसन हामीले के हुन्छ त, पहिला त्यसलाई चेन्ज गरेर यो सेम बनाउने पहिला, अनि सेम बनाइसकेपछि मात्रै अनि सबैमा क्वेसनको प्रोसेस सल्भ गर्ने प्रोसेस चाहिँ एउटै नै हुन्छ। त्यसको लागि अब यहाँ चाहिँ ठिक छ हैन, 1 छ, यहाँ 2 र 2 छ, 3 र 3 छ, n र n छ भने अब के गर्नु पर्यो त, C1 भनेको के हो रे, C1 भनेको n हो, n राख्ने। अनि C2 भनेको के हो, n ब्राकेटमा n minus 1 by 2 को फ्याक्टोरियल हो। अनि C3 भनेको अघि भर्खर के हुन्छ भनेको थिएँ मैले, n n minus 1, अनि त्यसपछि फेरि एउटा थपिन्छ है यसमा n minus 2 divide by यहाँ 2 को फ्याक्टोरियल भएपछि यहाँ कति हुन्छ, 3 को factorial plus dot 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 गर्दै यो n को चाहिँ n नै भइहाल्यो। फेरि Cn भनेको कति हुन्छ अघि न 1 हुन्छ, त्यही भ्यालु राख्ने। अब यति भइसकेपछि यता हेर्नु त, यहाँ 2 छ, यहाँ 2 को फ्याक्टोरियल छ भने यो काट्न मिल्छ कि, यहाँ 3 छ, 3 को फ्याक्टोरियल छ भने यसलाई पनि काट्न मिल्छ। तर काट्नुको लागि के गर्नुपर्छ भने हामीसँग के प्रोपर्टी छ त, n factorial भनेको n into n minus 1 को फ्याक्टोरियल भन्ने फर्मुला छ। भन्नुको अर्थ 3 फ्याक्टोरियल भनेको के हुन्छ, 3 इन्टु 2 को फ्याक्टोरियल हुन्छ हो। फेरि 2 फ्याक्टोरियल भने के हुन्छ, 2 इन्टु 1 को फ्याक्टोरियल हुन्छ। यो फर्मुला छ हामीसँग, यही फर्मुला मैले यहाँ एप्लाई गरिदिएँ। यो भनेको 2 इन्टु 1 को फ्याक्टोरियल अथवा 2 नै मात्र लेख्दा नि यसमा फरक परेन। त्यसपछि 3 फ्याक्टोरियल भने के हो त, 3 इन्टु 2 को फ्याक्टोरियल। यो भएपछि फाइदा के भयो त, 3 र 3 काट्न पाइयो, 2 र 2 काट्न पाइयो हो। यो काट्नकै लागि चाहिँ के हुनुपर्छ, यो कोफिसिएन्ट र यो भित्रको यो टर्म सेम हुनुपर्छ भनिएको। यो काटिसकेपछि अब हेरौँ त, त्यसपछि बाँकी रहेको टर्ममा हेरौँ त, यहाँ पनि यन छ, यहाँ पनि यन छ, यहाँ पनि यन छ, यसमा पनि यन छ भनेपछि सबैमा यन छ भने यन के गर्न मिल्यो त, कमन लिन मिल्यो। यन कमन लियो भने यसमा के बाँकी रह्यो, 1 बाँकी रह्यो, प्लस यसमा यन कमन लिइसकेपछि के बाँकी रह्यो, n minus 1 बाँकी रह्यो। यसमा यन कमन लिएपछि के बाँकी रह्यो, n minus 1 n minus 2 divide by 2 को फ्याक्टोरियल बाँकी रह्यो, plus dot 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 plus लास्टमा के भयो, 1 भयो भने अब यो ब्राकेटभित्रको पोर्सन हेरौँ त, यो फर्मुला, त्यही भएर फर्मुला याद हुनुपर्छ भनेको कारण 1 plus n minus 1 plus n minus 1 n minus 2 by 2 को factor plus dot dot 1 भनेको यो पुरै भनेको के को फर्मुला रहेछ त, 1 प्लस 1 को पावर n minus 1 को फर्मुला रहेछ है। मैले चाहिँ एकैचोटि 1 प्लस 1 भनेको 2 हो, त्यो हुनाले 2 को पावर n minus 1 भनेर लेखेँ। यहाँ साइडमा चाहिँ because भनेर यो फर्मुला लेख्ने गर्नु र यो नै हामीलाई चाहिएको राइट ह्यान्ड साइडको पोर्सन भयो। यसरी यसलाई हामी प्रुभ गर्न सक्छौँ। अब क्वेसन नम्बर 2 को लागि अब हेरौँ है त, यसमा मैले अगाडिको क्वेसनमा के भनेको छु भने फर्मुला एप्लाई हुने लगभग यो 1 नम्बर, त्यसपछि यो जस्तै 6 7 8 टाइपको क्वेसन, अनि यो 4 को, यो 4 नम्बरवाला फर्मुला एप्लाई गर्नुको लागि कुन केसमा लाउने भनेको थियो, त्यसको लागि यता हेर्नु त कोफिसिएन्ट सेम हुनु पऱ्यो क्या यिनीहरू है। यहाँनिर जस्तै 1 हुँदा 1, 2 हुँदा 2, 3 हुँदा 3 हुनुपर्ने, तर यो मिलेको छैन। छैन भने के गर्नुपर्छ, फर्स्टमै हामीले मिलाउनु पर्छ। मिलाउनुको लागि के गर्ने भने यता हेर्नु न, यो 2C1 छ, हुनुपर्ने 1C1 हो भने यो चाहिँ दुईटा C1 भयो, एउटा C1 लाई मैले हटाइदिएँ भने त मिल्यो नि त यो होइन। यहाँ पनि दुईटा तिनटा C2 छ भने एउटा C2 लाई छुट्टै ब्राकेटमा हालिदिने अनि दुईटा C2 लाई अर्को ब्राकेटमा हाल्यो भने त टक्क मिल्छ नि होइन। पछि फर्मुला एप्लाई गर्नुको लागि त्यही गर्ने त है त। C1 एउटा ब्राकेटमा राखेँ, C not एउटा ब्राकेटमा राखेँ, C1 यहाँ दुईटा थियो, मैले एउटा यता ब्राकेटमा राखेँ, एउटा यता ब्राकेटमा राख्थेँ है। यसमा चाहिँ यो माथिको फर्मुला लाग्छ, अनि यताको पोर्सनमा चाहिँ के हुन्छ, यो एक्सपान्ड गर्न मिल्ने गरेर हामी टुक्राउँदैछौँ। त्यसपछि 3C2, C2 कतिवटा छ, तिनवटा छ भने एउटा C2 मैले यहाँ राखिदिएँ हो। त्यसपछि बाँकी रहेको कति, दुईटा C2 यता राखिदिएँ। अब दुईटा C2 यता राख्नुको कारण के हो, 2 र 2 भएपछि एक्सपान्ड गर्न सजिलो हुन्छ नि त पछि होइन, ट्याक्कै 2 काट्नुको लागि। त्यसपछि 3C2 भएपछि यस पछाडिको टर्म भनेको के होला त, यहाँ 4C3 होला हैन। 4C3 छ भने के हुन्छ त, एउटा C3 यता जान्छ, त्यसपछि यता कतिवटा C3 आउँछ, तिनवटा C3 आउँछ, प्लस डट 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 गर्दै अब लास्टको हेरौँ त, Cn कतिवटा छ यहाँ, n plus 1 वटा Cn छ भने एउटा Cn यहाँ गयो भने यता कतिवटा Cn बाँकी रहन्छ, n वटा Cn बाँकी रहन्छ। यसरी टुक्र्याउने पहिला। यो टुक्राइसकेपछि अब हेर त, यो भनेको C नटदेखि Cn सम्मको सम भनेको कति हुन्छ अरे, बाइनोमियल कोफिसिएन्टको सम 2 को पावर n हुन्छ, 2 को पावर n formula apply गरिदिने। अब यो यहाँ 1 1 2 2 3 3 n n हुँदाखेरि अब त यो फर्मुला एप्लाई गर्न पाइन्छ नि त होइन। हो, यो ठ्याक्कै यही क्वेसन अघिल्लो क्वेसन नम्बर 1 मा पनि गरिसक्यो, त्यही भएर मैले यसमा चाहिँ डाइरेक्ट रिजल्ट मात्रै लेखिदिएँ। ए तिमीहरूले चाहिँ के गर्नु पर्यो, यो C2 को C3 को Cn को ठाउँमा यो एक्सपान्ड गरेको यो फर्मुला हालेर अघि नै जस्तै गरेर यो रिजल्ट निकाल्ने। पहिला यो गरिसकेपछि यसलाई सिम्प्लिफाई गर्दा 2 को पावर n minus 1 भनेको हुन त यसबाट दुईटैबाट 2 को पावर n minus 1 common लिएर डाइरेक्ट एन्सर रिजल्ट लेख्दै पनि हुन्छ। अब यसमा 2 को पावर n minus 1 भनेको 2 को पावर n divide by 2 भयो हो। मैले यहाँ दुईटैबाट 2 को पावर n common लिएँ, बाँकी रह्यो 1 प्लस n by 2। अनि यसमा एलसिएम लिँदाखेरि 2 प्लस n by 2 भयो अथवा n plus 2 by 2 भयो। अनि यो 2लाई फेरि माथि ल्याउँदाखेरि के हुन्छ, पावर सब्ट्र्याक्ट हुन्छ, त्यो हुनाले 2 को पावर n minus 1 अनि ब्राकेटमा n plus 2, यो नै हामीलाई चाहिएको आरएचएस को पोर्सन भयो यो क्वेसन नम्बर 3 को लागि। अब यो क्वेसन नम्बर 3 मा हेर त, अब यसमा एक्सपान्डै गर्ने भनेर कसरी थाहा भयो सिधै भनेर थाहा पाउने मात्रै हो, अरूको सब एउटा हेर्नु यहाँ 2 2 3 3 n n छ भने अब सिधै फर्मुला एप्लाई गर्दै पुग्यो, यसमा यो फर्ममा लान सकिँदैन। भने C1 भनेको कति हो, n, C0 भनेको 1, अनि 2 को 2 नै भइहाल्यो। C2 भनेको फेरि के हो, n bracket n minus 1 by 2 को फ्याक्टोरियल, अनि C1 भनेको फेरि कति हो, 1। त्यसै गरी 3 को 3 नै भइहाल्यो, C3 को n n minus 1 n minus 2 by 3 को फ्याक्टोरियल, C2 को पनि भ्यालु हाने डट गर्दै, अनि n को n नै भइहाल्यो, Cn भनेको कति हो, 1 भयो। अनि Cn minus 1 भनेको मैले अघि नै पनि के भनेको छु भने फर्मुलामा यो फर्स्टको र लास्टको एउटै हुन्छ भने सेकेन्ड र सेकेन्ड लास्टको एउटै हुन्छ। यो n भनेको लास्ट टर्म हो भने Cn minus 1 भनेको त्योभन्दा अगाडिको टर्म हो कि, त्यो हुनाले यसको भ्यालु पनि कति हुन्छ त, n नै हुन्छ है। अब यो राखिसकेपछि अब हेर्नु त यो n को n नै भइहाल्यो। यसमा सेम अघिको जस्तै गरेर 2लाई के गरेको थिएँ, 2 फ्याक्टोरियललाई 2 इन्टु 1 फ्याक्टोरियल गरेर यो काटेको थिएँ, अहिले पनि सेम नै त्यही हो। 3 फ्याक्टोरियललाई 3 इन्टु 2 फ्याक्टोरियल गर्ने, यो 3 र 3 यसमा क्यान्सल हुने भयो हो। र त्यसपछि यसमा n र n काटेर 1 बाँकी रह्यो। अब यसपछिको लाइनमा हेर्नु त यसमा यो n र n पनि क्यान्सल हुन्छ, बाँकी रह्यो n minus 1 मात्रै। प्लस यसमा यो n र n पनि क्यान्सल भयो, 2 फ्याक्टोरियल 2 फ्याक्टोरियल पनि क्यान्सल हुन्छ, n minus 1 र n minus 1 पनि क्यान्सल हुन्छ, बाँकी रह्यो कति यसमा n minus 2 मात्रै। र त्यसपछि लास्टमा 1 बाँकी रह्यो भने अब यो हेरौँ त, यो भनेको n plus n minus 1 plus n minus 2 plus dot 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 गर्दै लास्टमा 1 छ भने 1 भन्दा अगाडि कति होला त यहाँ 2 होला। हेर है, एक एक घट्दै आएको छ, n देखि 1 सम्मको सम हो कि यो भनेको। अब यसलाई ठ्याक्क उल्टाएर लेख्ने हो भने के हुन्छ त, यो भनेको 1 देखि n सम्मको सबै नेचुरल नम्बरहरूको सम हो भनेपछि 1 plus 2 plus dot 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 plus n हुन्छ। र n वटा नेचुरल नम्बरहरूको समको फर्मुला के हुन्छ हामीलाई n bracket n plus 1 by 2, यो नै हामीलाई चाहिएको आरएचएस को पोर्सन हो। र यसलाई अर्को तरिकाबाट निकाल्ने भने यो भनेको अर्थमेटिक प्रोग्रेसनमा छ, अर्थमेटिक प्रोग्रेसनको हामी के हो त अथवा अर्थमेटिक सिरिजको सम निकाल्ने फर्मुला एप्लाई गरेर पनि हामी यो रिजल्ट फाइन्ड आउट गर्न सक्छौँ, तर यो हामी डाइरेक्ट एप्लाई गर्दा हुन्छ। यो पनि इम्पोर्टेन्ट क्वेसनमै पर्छ है, मैले एउटा त्यो एक्सर्साइजमा भएको भन्दा बाहिरको क्वेसन राखिदिएको छु। अब यो प्रुभ गर्नको लागि हेर्नु त, यो सेम क्वेसन भएपछि फर्मुला लाग्ने पनि सबैमा सेमै लाग्छ, एउटै तरिकाले जान्छ सबैमा। त्यसको लागि अब हेर है, यो सी नटबाटै स्टार्ट छ भने प्रायः यो फर्मुला लाग्छ नै भनेर बुझ्ने है, यो फर्स्टको फर्मुला। त्यसको लागि के गर्ने भनेको थियो, एउटा एउटा C naught C1 C2 सबै छुट्याएर राख्ने। अनि यता के हुनुपर्छ त्यो भयो भने यहाँ 1 भयो भने 1, 2 भयो भने 2 हुनुपर्छ भनेको थियो, तर यहाँ ठ्याक्कै डबल हुन्छ कि यो डबल हुनुको कारण के हो भने यहाँ यनमा यहाँ 2ले मल्टिप्लाई भइरहेछ नि होइन सबैमा। त्यसपछि जुन छुट्याइसकेपछि 2 कमन लिएपछि मात्रै अनि बल्ल फर्मुला लाग्ने फर्ममा जान्छ। यहाँ 2n छ भने 2 कमन आउँछ, 3n छ भने 3 कमन आएपछि मात्रै फर्मुला लाग्ने फर्ममा जान्छ। त्यति कुरो याद गर्ने। अब मैले सी not यहाँ राखेँ हो, अनि यो 3 C1मा एउटा C1 यहाँ राखेँ भने यता कतिवटा C1 बाँकी रहने भयो, दुईवटा C1 बाँकी रहने भयो। त्यसै गरी 5 C2मा एउटा C2 मैले राखेँ भने यो एउटा मात्र राख्नुको कारण के हो, त्यो फर्स्टको फर्मुला एप्लाई गर्नुको लागि राखेँ भने यता कतिवटा C2 हुने भयो, चारवटा C2 हुने भयो हो। त्यसपछि डट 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 गर्दै अब यता हेरौँ त Cn कतिवटा छ, 2n plus 1 वटा Cn छ भने एउटा Cn यता राख्यो भने यता कतिवटा Cn बाँकी रहन्छ, 2n वटा Cn बाँकी रहन्छ। यसरी छुट्याएर राख्ने है। अब मैले भर्खर के भने यहाँ 2n छ भने 2 कमन आएपछि मात्रै फर्मुला लाग्छ भनेको छु नि होइन। अनि यता अगाडिको ब्राकेटमा चाहिँ के भयो त, यो पुरैको फर्मुला भनेको के हो, 2 को पावर n भयो। अनि यो सबैमा चाहिँ 2 कमन आउँछ। अब 2 कमन बाहिर निकालेपछि यहाँ C1 plus यो 2 C2 plus यसमा चाहिँ 2 कमन आएपछि nCn भयो भने अब हेर्नु त यहाँ 1 1 2 2 त्यसपछि nn छ भने अघि नको ठ्याक्कै क्वेसन नम्बर 1 जस्तै भयो नि होइन। यसको ठाउँमा के फर्मुला आउँछ, हामी यसलाई एक्सपान्ड गरेर जे रिजल्ट आएको थियो यहाँ पनि सेम एउटै हुन्छ भनेपछि सबै क्वेसनमा लगभग एउटै प्याटर्न दोहोरिन्छ। भनेपछि यसको रिजल्ट अघि कति आएको थियो, n अनि 2 को पावर n minus 1। यो चाहिँ लेखेरै गर्नु है तिमीहरूले गर्दाखेरि चाहिँ n अनि 2 को पावर n minus 1 आएको थियो। अब यहाँ दुईवटा 2 आएको छ, यो दुईवटा 2 हुँदाखेरि यो 1 पावरमा 1 छ भने यो पावर एड गर्दा के हुनुभयो, n minus 1 plus 1 र 1 प्लस n minus 1 भनेको कति भयो त, 2 को पावर n मात्रै भयो, दुईटामा 2 को पावर n common लिएपछि 1 प्लस n अथवा त्यो भनेको n plus 1। यो नै हामीलाई चाहिएको आरएचएस को पोर्सन भयो। र यसरी बाइनोमियल कोएफिसिएन्टवाला टर्महरूको हामी प्रब्लम सल्भ गर्न सक्छौँ। होप कि यो भिडियोले तपाईहरुलाई केही हेल्प गर्छ होला।